सम्पूर्ण दर्शकहरूलाई भोलिदेखि कन्सल्ट्यान्सी निःशुल्क रहेको जानकारी गराउँछौँ। सम्पूर्ण दर्शकहरूलाई भोलिदेखि कन्सल्ट्यान्सी निःशुल्क रहेको जानकारी गराउँछौँ। साथै भइरहेको प्रतिस्पर्धामा गुड न्युज स्पोर्ट्स क्लबको तर्फबाट एक गोल भएको छ र गोल गर्ने खेलाडी जर्सी नम्बर 30 विलिस ग्रिफिथ। र हालसम्मको नतिजा Good News Sports Club 2, Sankata Club 2। Thank you.
Rajendra Gurung Kanchha Narikhula store,
Pokhara उद्योग वाणिज्य सङ्घ,
Namaste education institute,
Pokhara यातायात प्रणाली,
विशेष सहयोगी
राष्ट्रिय खेलकुद परिषद,
प्रदेश खेलकुद परिषद गण्डकी,
अखिल नेपाल फुटबल सङ्घ,
पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति,
जिल्ला खेलकुद विकास समिति Kaski,
Enfa Kaski, Sahara club Hong Kong,
Sahara UK, Sahara club Australia, Pokhara महानगरपालिका वडा नम्बर 9, पोखरा महानगरपालिका वडा नम्बर 10,
ब्यानर प्रायोजकहरू
मार्था ब्रान्डी उद्योग पोखरा,
नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय association Koteshwar Kathmandu,
Hemda United Club Pokhara 25,
Pokhara finance limited.
Kusum supply.
र हाम्रो यस भइरहेको दोस्रो मध्यान्तरमा सङ्कटा क्लब मैदानको उत्तरतर्फबाट खेल कौशल प्रदर्शन गरिरहेको छ भने दक्षिणतर्फबाट।
सम्पूर्ण सहारा क्लबका भोलिन्टियर साथीहरू कृपया मञ्चमा उपस्थित भएर आफ्नो स्थान सुरक्षित राख्नुहुन सम्पूर्णमा निवेदन गर्न चाहन्छु। र आज भएको यस प्रतिस्पर्धात्मक बिग कङ्ग्रेचुलेसन क्लब सङ्कटा 22औं आहारारा पोखरा गोल्ड कपको विजेता हुन सफल हुनुभएकोमा सङ्कटा क्लबलाई सहारा क्लब पोखरा आयोजक धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी भुटनिज युथ स्पोर्ट्स क्लबलाई द्वितीय स्थान प्राप्त गरी सफलतापूर्वक टुर्नामेन्ट सफल हुनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा धेरै धेरै कङ्ग्रेचुलेसन, आभार व्यक्त गर्न चाहन्छौँ। खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने मूल नाराका साथ कठिन परिस्थिति एवं विपन्न वर्गका बालकहरू सम्मिलित सूर्यदान केसी स्मृति सहारा फुटबल एकाडेमीको सहयोगबाट सञ्चालित 22औं आहारारा पोखरा गोल्ड कप प्रतियोगिता अवधिभर सहभागी हुने सम्पूर्ण टिमहरू, सम्पूर्ण मुख्य प्रायोजक लगायत सम्पूर्ण प्रायोजकज्यूहरू, सहयोगदाताहरू, ब्यानर सहयोगदाताहरू, सम्पूर्ण स्वयंसेवक, आयोजक, मेडिकल टिम, सम्पूर्ण सम्पूर्णमा हार्दिक आभार धन्यवाद व्यक्त गर्दै